अराजक नव सामन्तै के अब नव तानाशाह हुन लायक व्यक्ति र अब बालेन शाह हो, त्यो म खुलेर भन्न सक्छु। तर ए फटा खड्गप्रसाद ओली हो, ए ओली शेरचण्ड ओली हो, फटाहरू तिमीहरू बालेनलाई खराब भनेर देखाउ न त, सक्छौ?
काम गरेर देखाऊ,
सक्छौ भने यिनीहरूले सक्छन्। ल मैले भन्न सकेँ, मैले भने मलाई काम गरेर जस्तो बालेनले भनेको छ नि, मैले के गरेको छु, मेरो पैसा हाले होइन। नगरपालिकाको बजेट म 10 बजे अफिस जान्छु, 5 बजीभित्र मैले के के गर्नुपर्ने हो त्यो काम गरेको छु। मैले के होइन, अझै मलाई पेलिरहेका छन्।
त्यही पनि विवाद भइरहेछ।
ऊ अन ड्युटीमा छ, ऊ राष्ट्रसेवक कर्मचारी जस्तो जनसेवक प्रतिनिधि भएको छ र त जनताको उसलाई सम्मान छ। ल छौ त बालेनलाई भन्छौ, बालेनले होइन, ऊभन्दा अराजक मान्छे छैन यहाँ।
बालेनलाई कसैले छुन सक्दैन,
उदाउँदो कोही तानाशाह जन्मनु सक्छ भने त्यही बालेन हो क्या यो देशमा देखिएको, जसले सहनै सक्दैन, ढ्वाङ्गै ठोकिहाल्छ, त्यो पनि भित्ता पुग्ने गरी। जस का
तर कामै भएको छैन भन्छन् नि। बालेनले चाहिँ प्रचार बढी हो, मिडियालाई बढी, उसको आफ्नो टिमलाई बढी खटाए, युट्युबले बढी प्रचार गरे, तर के अरे फेसबुकमा लेखेर उनी चर्चामा आए, तर उनले काम चाहिँ गरेको छैन, पहिलाकै कामको निरन्तरता मात्रै हो भन्छन् नि।
हुने नि जम्मै निरन्तरता हो नि। अहिले खड्गप्रसाद ओलीले मैले मेलम्ची लिएर आएँ भनेर फुर्ती गरे होइन, पञ्चायतकालमा प्रस्ताव उठ्या छ, बहुदल आउने बित्तिकै किसुनजीले काठमाडौँ लिएर आएर मेलम्चीको पानी लिएर आएर रोटै पखाल्छु भनेर काम सुरु गराएका छन्। किसुनजीका पालादेखि सुरु भएको काम किसुनजीलाई बिर्सेर त्यसबाट जति काम भएको हो 61% करप्सन गरेर 39%ले काम गरेर लिएर हुँदा 61% करप्सन, भ्रष्टाचार 61% जति लगानी भएको काम भएको 59 39%ले काम गरेर ल्याउँदाखेरि मैले ल्याएँ भने होइन।
तर बालेनको कामलाई नि हामी अलिकति बालेनकोमा आइपुग्यौँ।
सुन्नुहोस्,
बालेनको काम गर्ने तरिकालाई लिएर वडा अध्यक्षहरू अस्ति जुन कड्किए नि, त्यहाँ त उहाँले चाहिँ हामीले चाहिँ उहाँले गरेको काम चाहिँ हामीले पत्र पत्रिकाबाट पढ्नुपर्ने भन्ने खालको विद्रोह थियो।
त्यो वडा अध्यक्ष कड्क्या होइन, कसले
र कतिपय ठाउँमा बाटो साँगुरोलाई उहाँले फराकिलो बनाउन खोज्नुभयो, काहीँका बाटो साँगुरो पार्नुपर्ने साँगुरो हुन दिनु भएन भन्ने रहेछ नि त उहाँहरूको फेरि वडा अध्यक्षहरूको।
एउटा कुरा सुन्नुहोस्, त्यो वाहियात हो, त्यो अस्तिको राजनैतिक कुरो हो, अस्तिको एमालेलाई रिस उठ्या हो, एमालेमा खड्गप्रसाद ओलीलाई गाली गरे हो, त्यो धुलो पनि ओली कहाँ पठाएको हो त्यो, हेर्नुहोस् होइन। रघुवीर महासेठ एमाले भएको हुनाले त्यहाँबाट त्यो यातायात मन्त्रालय भएर सडक विभागै भएको हुनाले बाटो सडकै खोजेर लिएर आएको, ओखती कहाँ खोज्नु पर्ने त्यो विकृति जम्मै ठाउँ थियो, त्यही औषधि खोजिएको ओलीका निम्ति हो। कहाँको कहाँको एजेन्डा के, ज्वरो कहाँ, टुप्पो कता, त्यस्तो थाहा नभएको त्यस्ताले आएर यसरी यहाँ काठमाडौँको त राई चाहिँ यो हुन सक्दैन भनेर ओलीले भने होइन, त्यो शब्दको जवाफ हो एक ट्रक धुलो।
भनेपछि बालेनलाई त्यो सबै ज्ञान छ।
हेर्नुहोस् है, त्यो किन नहुनु, त्यो ठोकेको। अब तपाईँ एकचोटि भन्नु न, न्यु रोडमा आज गएर त्यो मान्छेको पैदल यात्रीहरूको चाहिँ अधिकार छ कि छैन हिँड्नलाई? ल हामी साधना जान्छौँ, साधन जानेलाई ठुलो बाटो बनाइदिने, पैदल जाने मान्छे त्यो चाहिँ यिनीहरू सामन्तवाद भन्ने, हुने खानेलाई चाहिँ ठुलो बाटो हो, पैदल हिँड्नेलाई बाटो चाहिँदैन।
त्यो पैदलको बाटो सानो बनाउने फराकिलो नबनाउने भन्ने त्यो सांस्कृतिक सम्पदा हो रे के, न्यु रोडभित्रको गल्ली नै त्यसको पहिचान हो भन्दा रहेछन् क्या त्यहाँका अध्यक्षहरू।
कुन त्यो हावा कुरो गर्नु हुँदैन, त्यो बनाउनु थाले गल्लीमा गएर पेटी बनाउनु थाले हो र बालेनले त्यस्ता कुराहरू गर्ने। बालेनले आफैले भनेको छ काठमाडौँभित्र गाडी चलाउनु नदिने हो। बालेनले त अझै पनि त्यो सुन्दराको छ नि पार्किङ हो, त्यो पार्किङमा लिएर गएर गाडी राख्ने, त्यस पछाडि हिँडेर जाने हो न्यु रोडमा सपिङ गर्न। अब मैले हिजो अस्तिदेखि नै भनेको छु, बालेनलाई एयरपोर्टमा राखे जस्तो ट्रली, लगेज बोक्ने ट्रली छ नि त, सामान बोकेर हिँड्नलाई ट्रली लिएर गएर ठाउँ ठाउँमा राखिदिने, जम्मै डिपार्टमेन्टल स्टोरको ग्राउन्डमा राख्ने, त्यहाँ 200-300 जनालाई ट्रली ओसार्ने रोजगारी दिने, बिचबाट ट्रली हिँडाउने, कालो पिचमा एउटा पनि गाडी छिर्न नदिने, बरु सकिन्छ भनेदेखि लिफ्ट राखेर मान्छे हिँड्नलाई सजिलो होस् क्या, हिँड्ने लिफ्ट पनि हुन्छ नि, गाडी हिँड्नै नदिने, बरु लिफ्ट राख्ने भने त्यो मान्छे हिँड्ने।
गाडी चाहिँ हिँड्न नदिने।
तपाईँको इन्डियाको एयरपोर्टमा जानुभयो भनेदेखि झन्डै 1-1.5 किलोमिटर जानुपर्छ नि।
त्यो त एयरपोर्टभित्र हुन्छ, बाहिर पनि कसरी
हो, यी राख्ने के भएछ हामीलाई? हाम्रो देश ठुलो छैन, त्यही बनाउने नि, पैसा गर्ने के त? अब बिल्डिङ बनाइहाले, ठुलो कुरो छैन, राख्ने, हिँड्न दिने, सर्लक्क सामान किन्छ, ट्रलीबाट ओर्लिन्छ, आउँछ होइन। मान्छेको न्यु रोड जाँदाखेरि सपिङ पनि भयो, वकिङ पनि भयो, स्वास्थ्यलाई पनि राम्रो भयो होइन, सुन्दर पनि देखियो। टक्क सामान किनिसक्ने, ट्रलीमा टक्क राख्ने, घर आउने, पार्किङमा गाडीमा सर्लक्क सामान हाल्ने, ट्रली छोडिदिने, आउने।
त्यो खालको विकास सम्भव छ त यति छिटो काठमाडौँमा?
किन नहुनु, किन नहुनु? सुरुवात गर्नु पऱ्यो नि, कति समय लाग्छ परिवर्तन हुन थालिसके पछाडि।
जस्तो बालेन आएपछिको परिवर्तन चाहिँ के के देख्नुभयो तपाईँले?
यहाँ सुन्नुहोस्, अहिलेसम्म त के देखाउनु पाएको छ र? जम्मै रङ लाएर पोतेर बस्नु परेको छ बालेनले। बालेनको तपाईँलाई पीडा थाहा नै छैन। रुद्रमती बनाउँछु भन्या ती रोदिए हो, टुकुचा खोल्छु भने हात बाटा पुऱ्याइदिए।
रोक्दै
कुनै पनि विकास निर्माण गर्दै गर्दाखेरि सुन्नुहोस्, बनाउनु पर्यो।
सडक फराकिलो हुन पनि समस्यै भयो,
हस्पिटल बनाएर केही पब्लिक सर्भिस दिने भनेर लिएर गयो, त्यसको लागि राज्यले जग्गा उपलब्ध गराउँदैन, घडेर जग्गा मात्र राख्नु पालो, नगरपालिकाको त एउटा छाप्रो हाल्दा सिद्धिन्छ, अवस्था त्यो छ। त्यहाँ केन्द्रीय सरकारले सहयोग गर्दैन, फ्रीमा जानु पऱ्यो नि त, त्यो त स्वास्थ्य मन्त्रालयको बाट दरबन्दी पुग्नु पऱ्यो नि त, नगरपालिका एक्लैले त भ्याउँदैन। उसले प्लान त्यो जम्मै बनायो। केन्द्रीय सरकारले यो नयाँ भन्नेले यस्तो काम गर भनेदेखि हाम्रो भोलि बिहान भविष्य छैन भनेर उसलाई गर्न नदिएको हो, दिएकै छैनन्।
बालेनलाई काम गर्न दिएन,
यिनले सुईको पायो भने पहिल्यै भत्काउँछन्, देख्नु भएन बाटो बन्दा बन्दै स्टे अर्डर हान्न गएका है। अनि उहाँ ठाडो आदेश दिया देख्नु भएन, 2 दिन कारवाही गरेर पिच पुरिदिनु भनेर भने सुन्नु भएन भनेदेखि यहाँ बालेनले पोहोरको साल बजेट छ, पैसा छ, काम गर्ने ठाउँ छैन, अनि गएर बाटा छेउमा खाल्लो पार्दै फुल रोपिदिँदै हिँडे र बाटा अलिअलि रङ लगाइदिए। त्यस पछाडि केटाहरूले सेल्फी हान्न पाए। यो पटक त्यही हालत पुऱ्याए। जुन नगरपालिकाले 60% भन्दा बढी पैसा होइन पुँजीगत खर्च भनेर बजेट बनाउँछ, जसले बजेटै 60% भन्दा बढी लगाएको छ र बजेट अभाव छैन। अभाव के छ? काम मात्रै अभाव, गर्नु कोही दिँदैन। टेन्डर लगाइसकेका चिज पनि रोकेर स्टे अर्डर दिन्छ। अनि बालनले के गर्नु? अब रङ किन भाइ, अब रङ किन, भित्ता प्लास्टर गर्दै त्यहाँ रङ लगाइदिए, चिटिको पारेर मान्छेले बाँसुरी बजाएको फोटो हाल्दै, फोटो खिचेर केटाहरूले फोटो हाल्छन्।
स्ट्याटस लेख्नै बस्ने। तर हिजो ओलीजीले भन्नुभयो नि त, आफ्नो घरको फोहोर अर्काको घरमा लगाएर थुपार्दा चाहिँ राम्रो भन्छन्, सभ्य भन्छन्।
कसलाई
अलिकति असभ्य देखिएको हो कि बालेन शाह?
त्यो त मैले सुरुमा भनेको छु नि, मैले भन्न सुहायो त्यो अराजक नव सामन्तै के अब नव तानाशाह हुन लायक व्यक्ति र अब बालेन शाह हो, त्यो म खुलेर भन्न सक्छु। तर ए फटा खड्गप्रसाद ओली हो, ए ओली छ, शेरचन्द ओली हो, फटाहरू तिमीहरू बालनलाई खराब भनेर देखाउनु त सक्छौ?
काम गरेर देखाऊ।
सक्छौ भने यिनीहरूले सक्छन्। ल मैले भन्न सकेँ, मैले भने मलाई जम्मै नेतालाई नाम राख्दै हिँडेको छु, मैले राखेँ।
कहिले अराजक खालको गतिविधिहरू टिप्पणीहरू गरेको देखिन्छ नि।
हो, एउटा कुरो सुन्नुहोस्, अब यसलाई हामीले परिणत क्रान्तिमा गर्नुपर्ने भयो। कारण के थियो भने त्यो अराजक गतिविधि एउटै शब्दले बाटो रोक भनेर, न्यु रोडको काम रोक भनेर गर्न लागेको काम गर्न नदिएको कारणले गर्दाखेरि बालेन शाहले त्यो अभिव्यक्ति र त्यो हरकत गर्नु पर्यो।
तर हिजो पूर्व मेयर विद्यासुन्दर शाक्य यहीँ आउनु भएको थियो, उहाँले के भन्नुहुन्थ्यो भने यो मेयर साहबले यो बुझेकै छैन, कानुन बुझेको छैन, यो न्यु रोडभित्रको सडक बनाउने काम अन्तको गर्ने काम भनेको महानगरपालिकाको होइन, यो सडक विभागको हो।
एक भैया त्यो छोडिदिनुहोस्, त्यो छोडिदिनुहोस्।
उहाँले त्यसो भन्नुभयो।
अहिले यो त्यो सबैभन्दा कुरो काहीँ केही थाहा नपाएको, तलब बुझ्न र भ्रष्टाचार गर्न मात्रै जानेको भने विद्यासुन्दर साहब त्यो विद्यासुन्दरले हो।
यो मेयर र वडाध्यक्षको बिचको झगडा नै वाहियात हो भन्नुभयो उहाँले।
नहरमा भएको पैसा देखेको र त्यो पैसालाई आफ्नो बनाउने कोसिस गरेको व्यक्ति भने त्यो शाक्य हो होइन। नेवारका घरमा गएर टिको लाएर मेयर साहब बनेर अन्डा खान जाने मान्छे हो। त्योभन्दा काहीँ केही नजानेको चाहिँ ऊ हो। बालेनको आँखाले हिँड्दै गर्दाखेरि यो ठाउँलाई यस्तो बनाउँछु भनेर पहिल्यै सोचिसकेका हुन्छ।
तर पहिलाको मेयरले बनाएको भत्काएपछि धेरै खर्च भएन।
हेर्नुहोस् है, एक। अनि दोस्रो कानुन, कानुन कस्तो त्यो भत्काएको भने बन्दैन त्यहाँ
त्यही अस्तिको न्यु रोडको सडक मेयर साहब पूर्व मेयर साहब विद्यासुन्दर शाक्यले भनेअनुसार त्यहाँ 2-4 करोडै खर्च भएको छ।
कस्तो
अब फेरि अहिलेको मेयरले भत्काएपछि त्यो त हाम्रै सम्पत्ति नष्ट भयो होइन र?
कसरी नष्ट हुन्छ? युज के भयो तपाईँको? त्यो ठाउँ चाहियो किन? न्यु रोड चाहियो तपाईँलाई, पैदल यात्रा गर्ने मान्छेलाई त्यसको सुविधा सम्पन्न हिँडाइ चाहियो होइन? न्यु रोड चाहियो, गाडी सर्र गएर फर्केर आउनु पर्यो होइन? गाडीको मापदण्ड हटाएर त्यसलाई एक लेनको बाटो बनाउनु खोज्या हो र? त्यो 7 मिटर बाटो राख्दाखेरि डबल लेन इनफ। 7 मिटर भनेको 24 फिट बाटो हुन्छ, 3वटा गाडी हटाउँछ, 3वटा गाडी, एउटा गाडी रोकिहाल्यो भने पनि अरू दुईवटा गाडी छिर्ने ठाउँ हुन्छ। एक। दोस्रो, 1.5 फिटको त्यो त्यहाँ 2 मिटरको चौडा भएको पेटी भयो भनेदेखि सहज रूपले त्यहाँ एउटा मान्छेले त्यत्रा चारतले घरहरू छन्, भित्र ठुलो गाडी लान पाइँदैन, त्यो सामान बोकेर एउटाले होलसेलको सामानहरू धोक्रामा हाल्यो भने धोक्रा बोकेर एकजना भरिया आयो भनेदेखि धोक्रो छिर्दैन हो। रेलिङ राखिदिएको छ मान्छेको सुरक्षा, गाडी भने सडकमा नपरोस् भनेर, अनि बिचा यत्रो बाटो राखिदिएको छ, मान्छेले भारी बोकेर आयो भनेदेखि अनि पैदल यात्रीले त्यो भारीको पछि पछि हिँड्नु पर्यो कि के होइन भनेदेखि फरक जाने मान्छेले कानेर कुना आउँछ र साइडतिर बस्ने गाडीको जस्तो ब्याग लाउने मान्छेले त्यो हालत छैन त्यहाँ। भनेपछि त्यहाँ त दुई पक्ष बसेर के गर्दा फाइदा हुन्छ त्यो हेर्ने हो त। हो, यो नहेर्नेलाई चाहिँ कानुन, कानुन भनेको कुरो के पनि होइन, कानुन स्वयं कानुन हो।
बालेनको अहिलेको गतिविधि हेर्दाखेरि के लाग्छ? अबको 84मा बालेन आउँछ?
उनले के अर्चनसम्म मलाई मतलब छैन। अहिलेको काम गराएको शैली, काम गर्ने त्यत्तिको काम गर्छु भनेर ड्युटीमा बसेका मान्छेलाई यिनले नसकेको व्यक्ति हो, ठाउँ पाएको भएदेखि उतिखेरै उधुमन्डो पारिहाल्थे होइन, सकेनन्।
नेताहरूले सकेनन् बालेनलाई।
घुस भ्रष्टाचारमा काहीँमा काहीँ केही गर्न नसके पछाडि काममा बाधा गर्नुदेखि सिवाय यिनीहरूको ठाउँ रहेन। त्यतिको मान्छेलाई काम गर्न दिने हो भनेदेखि देश छिटो प्रगति गर्ने भनेकै त्यतिखेर हो। बरु यो गर्न सकिन्छ केन्द्रीय सरकार र उसको समन्वयमा दीर्घकालीन रूपमा राष्ट्रिय स्तरबाट होइन, काठमाडौँ मात्रै होइन पुरा देशको मुहार फेरिने गरी। यो त सरकारको त राजधानी हो नि त, पर्यटकको इच्छा यही हुन्छ, विदेश जानेको यही हुन्छ। कुनै मान्छे पर्यटकहरू आयो भनेदेखि हाम्रो समृद्धि र केही देख्ने, नेपाल कतिको के छ भनेर फेरि दोहोरिएर जाउँ जस्तो बनाउनु पर्ने यही नेपाल हो। यहाँ त धेरै कुराहरू सच्याउनु पर्ने छ, धेरै बिग्रिया छन्, धेरै उभा छ होइन।
अब स्वतन्त्र उम्मेदवार भएपछि काम गर्न गाह्रो नै हुने रहेछ नि त होइन?
होइन, सबैभन्दा सजिलो स्वतन्त्र बनाउने छ।
जस्तो अघि यहाँले भन्नुभयो नि कामै गर्न दिएनन् नेताहरूले,
यिनले दिएनन्, बालन जतिकै आँट राख्ने हो भनेदेखि स्वयं कानुन हो भने त्यो सरकार हो, त्यो आफ्नो क्षेत्रभित्र कानुन बनाउन पाइयो। जस्तो नेसनल हाइवेहरू भयो, त्यसको मापदण्ड बस्छ, त्यसलाई बजेट राज्यको केन्द्रमा बजेट राखेका हुनाले केन्द्रको बजेटले काम गर्ने हो, तर त्यो ठाउँ स्थानीय निकायमा नै पर्छ। हेर्नुहोस्, अब national highway, international highway, national highway, national हाइवेहरू राज्यभित्र परे, राज्यसै रह्यो। अनि प्रादेशिकहरू हुन्छन्, टोल जानेहरू हुन्छन्, त्यो चाप अनुसारको त्यसको विकास गर्ने हो। त्यसलाई अहिले अलरेडी मापदण्डहरू राखिदिएको छ त, यतिसम्म किलोमिटर, यति किलोमिटरसम्मको क्लियरेन्स भएको बाटोलाई यति चौडाइ होइन। कम्तीमा अहिले के छ, नयाँ प्लटिङ गर्ने मान्छेले आफ्नो घरसम्म जाने पनि दमकलहरू पुगोस्, बिचा रोकिएको गाडीले पनि बाटो नछेकोस् भनेर कम्तीमा 6 मिटरको बाटो चाहियो।
बालेन भिजन भएकै नेता हुन्,
एकदम होइन। भिजन कानुन त उनले सिस्टम बुझेको मान्छे हुन्, हेर्नुहोस् है। अनि उनले देखेको, आफू इन्जिनियर भएको हुनाले उनका आँखाले कुनै पनि ठाउँ देख्दाखेरि बनाउन देख्छ। राजनीति गर्ने मान्छेले होइन, धर्म गर्ने मान्छेले पीडा बोक्ने मान्छेहरू देख्छ।
तर गरिबको त उठीबास लगाए भन्दा रहेछन् नि त।
त्यो एक ठाउँमा पर्छ नै हो पनि। अहिले 10 देखि 15 लाख मान्छेले काठमाडौँ छोड्न बाध्य भए, विदेश जानलाई बाध्य भएको एउटा कारण बालन पनि हो। किनभने श्रीमान पिउनको जागिर खान्थ्यो अथवा मुखियाको जागिर खान्थ्यो अथवा 10-15 हजार 25-30 हजार तलब खाने मान्छे थियो। ऊ जागिर खान यहाँ आयो होइन, अब 15-20 हजार रुपियाँ पैसाले भाडै तिर्नुपर्छ, बच्चा बच्ची पनि लिएर आयो, श्रीमती पनि लिएर आयो। ऊ त्यो जागिरले छोराछोरीलाई यहाँ पढाउँथ्यो, अनि बुढीले मकै पोल्थिन्, मोजा बेच्थिन्, के गर्थिन् त्यो पार्ट टाइममा त्यो काम गरेर, अनि बेलुका अफिस छुटेर गए पछाडि आफूले पनि 1 घन्टा 2 घन्टा ड्युटी गर्थ्यो, त्यो कमाइ दुईटाको जोडिन्थ्यो र तिनीहरूको जीवन चलेको थियो। अहिले दुईटामध्ये एउटा कमाइ नभए पछाडि त बिग्रियो, त्यो छोड्न बाध्य भयो। यो हो हालत, जसको कारणले बच्चो पनि लिएर गयो, स्कुल पनि बन्द भयो, होइन। अनि त्यसले त्यहाँ बेचेर सामान बेच्थ्यो, साग किन्थ्यो, किसानको साग खाने मान्छे पनि आफै साग रोप्न पुग्यो। हेर्नुहोस् है, जबै हुन्छ हो।
राम्रो नराम्रो दुइटै भयो,
एउटा कुरो के छ भनेदेखि बालेनले सोच्दै गरेको ठाउँमा हिजोको व्यथिति थियो, अव्यवस्थित थियो, त्यसलाई व्यवस्थित बनाउनु पर्ने। अनि पार्सल्ली राज्य संयन्त्रले सहयोग गर्दै गर्दै पार्सियल्ली त्यो गराउँदै लिएर जानु पर्थ्यो। जस्तो मैले धेरैवटा अवसर देखाएको छु, कोटेश्वरमा जुन ग्रिन बेल्ट बनाइएको छ 6 लेनको बाटोमा, त्यो बेल्टलाई पार्किङ राख्ने र त्यो भित्रको भित्री बाटो छ नि त्यो सडकमा चाहिँ सानसाना स्टल राखेर निश्चित समयको व्यापारलाई त्यो खोल्ने हो भने बिहान अथवा बेलुका त्यो खोल्ने हो भनेदेखि त्यसले छिटो कमाउँछु भन्ने मान्छेलाई पनि अवसर दिन्छ, म आफै कमाउँछु आफै पढ्छु भन्ने मान्छेलाई पनि अवसर दिन्छ र त्यहाँ भएको मान्छेलाई सर्भिस पनि होल्डिङ हुन्छ। त्यसरी व्यवस्थित चाहिँ गरिनु पर्थ्यो। हेर्नु है, अब यो नराम्रो भन्ने बित्तिकै उही अहिलेको त्यो भएको चाहिँ समन्वय नभएको भने यसलाई भनिन्छ।
व्यवस्थित चाहिँ भएन। अलिक दूरदर्शिता
जस्तो न्यु रोडमा काहीँ बाटो ठुलो बनाइराखेको छ, त्यहाँ भएको बाटो किन घटा भन्छन्। आवश्यकता के हो? न्यु रोडमा बाटो त्यति हो, त्यो अब क्रसिङ बाटो होइन नि, त्यो त एरिया त्यति घुम्ने त हो नि। भनेदेखि त्यहाँ पार्किङ गरेर गाडी राख्थ्यो भनेदेखि त्यो पेटी पनि बनोस्, बाटो पनि नहटोस्, त्यहाँ आवश्यकताको सिद्धान्त त्यो प्रयोग गर्नुपर्छ। कानुन छैन भने कानुन बनाएर भने पनि त्यही गर्नुपर्छ। अहिले मैले अहिले भने नि, यस्ता जहाँनिर मान्छेको क्राउड बन्छ त्यहाँ लिएर गएर राख्नुपर्छ। जस्तो बिना भाडा नै, भाडा तिर्नु नपर्ने, कुनै कष्ट तिर्नु नपर्ने फुल बेच्नका निम्ति बालेनले गएको तिहारमा भिरकुटी मण्डपमा ठाउँ छुट्याइदिए, विज्ञापन पनि गरिदिए, तर त्यहाँ फुल बिकेन, न्यु रोडमा बिक्थ्यो। किन भन्दाखेरि त्यो बाटो जब हिँड्थ्यो मान्छे, भाउ घटाउँदाखेरि पनि बिकेन नि, किनभने त्यहाँ ग्राहक थिएन, जहाँ ग्राहक अनि बजार थिएन।
बजार थिएन।
अनि अर्को कुरो, तपाईँको मेरो घरमा ढोकालाई दुईवटा माला छँदैछ घरमै, आफ्नै फुलले भयो भनेदेखि तपाईँ किन किन्नुहुन्छ त्यो माला किन्न? धाएर फलाना ठाउँ माला पाइन्छ अरे भनेर आउनुहुन्छ तपाईँ, पढ्नुहोस् है, पक्नुहोस् है, आउँछ त्यहाँ?
भनेपछि बालेनले अझै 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 दूरदर्शिता प्रयोग गर्नु पर्यो।
आउँदैन। तर तपाईँ र म हिँड्दैछौँ बाटा, माला कति हुनु भने 200-300 पर्ने मालालाई 150मा दियो भने पछाडि त सस्तो पाएँ भने पछाडि, सस्तो पाए पछाडि तिनवटा माला म किन्छु नि। बुझ्नुभयो नि? मान्छेको बानी कस्तो हुन्छ भने नेचर, यो समोसा कति पैसा एउटा भन्नु भने 50 रुपियाँ गोटा हो, मलाई तिनवटा दिएन भने तिनवटाको कति भयो भने 150 पऱ्यो भने 150 रुपियाँ त महँगो भयो, अलिकति मिलाएर दिने भयो लिएर जान्छु म भने उसले, होइन? यसो गर्नुहोस् न त, एउटा स्किममा लिएर जानुहोस् न भने, होइन? दुईवटाको 150 हो, एउटा फ्रीमा, उसो भए हालिदिइहाल्नुहोस् भन्यो। बुझ्नुभयो नि तपाईँले? आखिर तिनवटाको 150 र त्यो भन्नु फरक हो,
दाम त लियो।
पुरै भएर पैसा ल्याए त हो नि। फ्री पाएँ भनेर उसले दुइटा किनिदियो, दुइटा किन्दा एउटा फ्री भनिदियो, तर रेट के हो एउटाको 75, दुइटा किन्दा एउटा फ्री। त्यो भन्नु र 50का तिनवटा भन्नुमा कुरो एउटा त हो नि, होइन? हो, त्यहाँ के हुन्थ्यो भने मान्छेलाई ओहो सस्तो लाग्यो भने पछाडि त्यसले दुई चारवटा उठाइदिन्थ्यो घरमा, फुल त्यहाँ सजाउँथ्यो, च्यातेर बिछ्याउँथ्यो, होइन? रङ्गोलीमा हाल्थ्यो, नयाँ ठाउँमा राख्छ नि त मान्छेलाई, प्रयोग गरिहाल्छ नि, झ्यालमा पनि झुन्डाइदिन्थ्यो। सस्तो पायो भने पछाडि त प्रयोग गर्छ मान्छेले। रेट घट्ने बित्तिकै डिमान्ड बढ्छ भने माग बढ्छ नि त मान्छेलाई, कन्ज्युमर सरप्लस हुन्छ, त्यो खर्च गर्छ। हो, त्यो खर्च हुने ठाउँ चाहिन्छ क्या, त्यो आँखाको आकर्षणले झ्वाट्ट किनाइदिनुपर्छ कि मान्छेलाई, धाएर गएर उ गर्दैन। जस्तो डिपार्टमेन्टल स्टोर किन खोलियो, कन्सेप्ट किन आयो त भन्दाखेरि किराना पसलभित्र हामी बस्छौँ होइन, कहिले जान्छौँ किराना पसलमा जे खाँचो पऱ्यो त्यो चिज गएर फलान चिज छ भनेर किनेर ल्याउँछौँ हामी। हामीलाई घरमा अर्को चिजको खाँचो भइरहेको हुन्छ तर हामीलाई थाहा हुँदैन। तर डिपार्टमेन्टल स्टोरमा छिर्नुहोस् त तपाईँ, गोजीमा नोट लिएर जानुभएको छ भने नि तपाईँ किन्न जानुभएको तिनवटा चिज, साबुन, गेडागुडी र दाल। त्यहाँ जाँदाखेरि तपाईँ दाल, मुगको दाल लिनु गएको बेला कालो भटमास कस्तो दाना पर्या देख्नुभयो, गोजीमा नोट छ, च्वाटक हालिहाल्नुहुन्छ नि त। सेल्स बढी होस्, बुझ्नुभयो नि? त्यो सेल्स बढी भएको किनभने मान्छेको फेरि क्राउड त्यहाँ पुग्नुपर्छ, त्यसको आँखाले देख्नुपर्छ। हो, त्यो देखिने ठाउँमा पुग्ने गरी मान्छेको त्यहाँबाट बिजनेस चल्छ। इन्जिनियरिङ र बिजनेस चल्दैन भने नमिल्नुको कारण यो हो,
अहिले इन्जिनियर र राजनीतिक के को बिचको पनि नमिलेको कारण त्यही हो।
नमिलेको कारण त्यो।
हजुर,